दर्शकवृन्द नमस्कार। यहाँहरू यति बेला सिखबर डेली हेरिराख्नु भएको छ र सिखबर डेलीको साथमा म गणबहादुर पेस्तोल छु। आज मैले फेरि पनि सुनली स्मृति गाउँपालिका वडा नम्बर 8 साबिकको अरेस 2 चिन्ने निवासी पिमबहादुरको छोरी दालसरी विकको लागि केही सहयोग रकम लिएर आएको छु। जो परदेशमा रहनुहुने नेपालीहरूले धेर थोरै सहयोग गर्नुभएको छ, त्यो सहयोग रकम लिएर आज म उक्त ठाउँमा आएको छु र आज हामी त्यो रकमलाई हस्तान्तरण गर्दैछौँ। हस्तान्तरण गर्नको लागि यहाँ अरेसको समाजसेवीहरू, बुद्धिजीवीहरू आउनुभएको छ, शिक्षकहरू आउनुभएको छ। उहाँहरूको नेतृत्वमा आज हामीले सोही रकमलाई हस्तान्तरण गर्दैछौँ। सर्वप्रथम म उहाँहरूको परिचयतर्फ लाग्छु। दाइ नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम धनबहादुर पुन मगर, यस सुनिल स्मृति गाउँपालिका अरेस 8 पर्छ।
हजुर, के गर्नुहुन्छ पेसाले?
पेसा त मैले भन्नुपर्दा सानो उद्योग छ।
हजुर।
अनि पहिला व्यापार पनि थियो, त्यो व्यापार स्टक राखेर मैले चाहिँ सानो उद्योग चलाइरहेको छु।
Thank you. दाइ नमस्ते।
नमस्कार।
हजुरको नाम के?
मेरो नाम गोरखबहादुर पुन मगर।
हजुर।
मेरो चाहिँ घर चाहिँ सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 8।
हजुर।
चिन्ने रोल्पा।
हजुरको नाम के?
मेरो नाम चाहिँ जुगराज पुन मगर।
हजुर।
यस सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 8 काप्रापाटा भनौँ।
पेसा मिसाले के गर्नुहुन्छ?
म चाहिँ ब्याङ्कमा काम गर्छु, एनसिसी ब्याङ्क सुल्ची रोल्पामा एज अ रिलेसन अफिसरको रूपमा म काम गर्छु।
Thank you. हजुरको नाम के?
मेरो नाम जनार्दन पुन मगर।
हजुर।
यस सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 8 चिन्ने घर मेरो।
पेसाले के गर्नुहुन्छ?
म शिक्षक, यसै सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 8मा रहेको श्रीनेरा माविको शिक्षक।
आमा नमस्ते।
नमस्ते।
अहिले सन्चै हुनुहुन्छ?
सन्चै छु।
नानीलाई के छ अहिले?
अहिले पहिलाको भन्दा ठिकै छ।
ठिकै छ पहिलाको भन्दा। औषधि नियमित खाइरहेछ?
हजुर, पहिलाको भन्दा नियमित खाइरहेको छु।
देश विदेशबाट सहयोग रकम आउने क्रम जारी छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूले मेरो नमस्ते भन्न चाहन्छु।
नमस्ते भन्न चाहनुहुन्छ?
हजुर।
अब तपाईँको एउटा ज्यान बचाइदिनु भयो, त्यसको लागि तपाईँले धन्यवाद प्रकट गर्न चाहनुहुन्छ?
हजुर।
Thank you. अब हामी सहयोग रकमलाई हस्तान्तरण गर्न चाहन्छौँ। पहिलोपल्ट कुवेतबाट टोपबहादुर पुनमगर विशालको नेतृत्वमा आएको 42,384 रुपियाँ हस्तान्तरण गर्दैछौँ। त्यसपछि फेरि यही अरेसकै समाजसेवी हुनुहुन्छ एकजना, जो असाध्यै सहयोगी मनका धनी मुकेश पुनमगरको नेतृत्वमा फेरि पनि सहयोग रकम आएको छ। सोही रकमले आज हामी दुवै रकमलाई एकैचोटि हस्तान्तरण गर्दैछौँ। म यो टोपबहादुर पुनमगर विशालको नेतृत्वमा आएको जति पनि सहयोग रकम छ सबै व्यक्तिहरूलाई एकचोटि यहाँबाट नाम वाचन गर्न चाहन्छु। टोपबहादुर पुनमगर रु 3740, नमबहादुर घरती मगर चिन्ने रु 3740, जायेश्वर आले मगर फोपिलधारा रु 3740, नमबहादुर घरती मगर फोपिलधारा रु 3740, बेलबहादुर पुनमगर फोपिलधारा रु 3740, भूपेन्द्र रोका मगर फोपिलधारा रु 3740, नामे राहु मगर धाराहर्क रु 3740, केशव पुनमगर चिन्ने रु 1870, भानु घरती मगर चिन्ने रु 1870, रविलाल चौधरी मोरङ रु 1870, पूर्णबहादुर थापा दाङ रु 1870, सागर लिम्बू ठेबे ताप्लेजुङ रु 1870, हिक्मत कामी रुकुम रु 1122, जगत खत्री गुल्मी रु 748, एमडी अम्सारुल सप्तरी रु 459, वीरेन्द्र खत्री गुल्मी रु 374, कबिराम केसी रुकुम रु 748, वीरबहादुर भण्डारी बागलुङ रु 374, एमडी फारूक सप्तरी रु 374, जितबहादुर गुरुङ गोर्खा रु 374, नागेन्द्र शाह जनकपुर रु 374, विजय मुसहर धनुषा रु 374, श्याम बाबु रौतहट रु 374, टिकाबहादुर केसी दाङ रु 374, अशोक कामी लमजुङ रु 374, एमडी उल्लुहिदिन धुनिया सप्तहरी रु 374। त्यसैगरी भीमबहादुर खड्का सुर्खेत रु 187, रु 187, ठक्कर ओली सुर्खेत रु 187। टोटल जम्मा जम्मी तपाईँको 42,384 रुपियाँ रकम आज हामी हस्तान्तरण गरेका छौँ। अब फेरि मुकेश पुनमगरको नेतृत्वमा आएको रकमलाई हस्तान्तरण गर्दैछौँ। दर्शकवृन्द, कुवेतबाट आएको 42,384 र फेरि कतारबाट आएको 22,258 रुपियाँ आज हामी बिरामी परिवारलाई हस्तान्तरण गरेका छौँ। अब हामी मुकेश पुनमगरको नेतृत्वमा कसले कति कति सहयोग गर्नुभएको छ त, सो हामी यहाँबाट नाम वाचन गर्दैछौँ। नगेन्द्र राई नेपाल रु 1550, रमेश बहादुर राई नेपाल रु 1550, रुद्रबहादुर खड्का नेपाल रु 1550, सन्तोष इन्डिया रु 1550, अकबर खान इन्डिया रु 1550, अनिल कुमार यादव इन्डिया रु 775, अनमुल बङ्गलादेश रु 775, मानसिंह गुरुङ नेपाल रु 775, पदम फगामी नेपाल रु 775, सुरज सुनार नेपाल रु 775, केदार विष्ट नेपाल रु 775, घनश्याम ढुङ्गाना नेपाल रु 620, सागर छन्ट्याल नेपाल रु 620, टप्टा बास्टोला नेपाल रु 465, अमर बुढाथोकी नेपाल रु 310, बद्रुला इन्डिया रु 310, नोर बङ्गलादेश रु 310, धर्मवीर इन्डिया रु 310, दिलीप कुमार इन्डिया रु 310, राजु माउरिया इन्डिया रु 310, अशोक शर्मा नेपाल रु 155, मौन हैसेन बङ्गलादेश रु 155, सञ्जीव कुमार नेपाल रु 155, नोल रयन फिलिपिनो रु 155, चिराग पुनमगर नेपाल रु 4880, गिरप्रसाद पाण्डे नेपाल रु 1550। टोटल 22,258 मुकेश पुनमगरको नेतृत्वमा आएको थियो। हामी उहाँहरूलाई सिखबर डेलीको तर्फबाट र बिरामी परिवारको तर्फबाट एकचोटि धन्यवाद दिन चाहन्छु। अब म केही कुराकानी यता दाइहरूतर्फ गर्दैछु। जो यसरी विदेशबाट सहयोग रकमहरू आएको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो सिखबर टेली र सिखबर डेली र भाइको टिमलाई धेरै धेरै धन्यवाद। यो बिरामीको जुन भिडियोहरू अपलोड गरेर यो सहयोगी मनहरूसम्म पुर्याउनु हुने भाइको टिमलाई धेरै धेरै धन्यवाद र यसरी सहयोग गर्नुहुने सम्पूर्ण दाईहरूलाई हैन धेरै धेरै धन्यवाद, जसले गर्दा यो बहिनीको ज्यान एउटा जिउन भनौँ न यो सफल भएको छ हैन, यसले सुधार गरिरहेको छ भन्ने मैले खबर पाएँ हैन। भाइले बहिनीले अघि भन्दै हुनुहुन्थ्यो पहिलेको भन्दा धेरै सुधार भएको छ भन्ने कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि यसले यो धेरै सहयोग नभए पनि हैन यसले पक्कै पनि बहिनीको एउटा बिरामीको अवस्थालाई पक्कै पनि सुधार गर्नेछ भन्ने म चाहन्छु र धेरै धेरै धन्यवाद पनि जसले यो यतिका रकम सहयोग गर्नुभएको छ उहाँलाई।
हजुर, सर्वप्रथम त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि जुन यो सी खबर टेलिकममा जुन सहयोग जुन गर्नुभयो होइन, उहाँहरूले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आर्थिक स्रोतहरू जुटाइदिनु भएको छ। हाम्रो बहिनीको चाहिँ यो मृगौला पीडित बहिनीलाई चाहिँ केही सुधार गराउने उहाँ मौका दिनुभयो दाइहरूले, उहाँहरूले म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, टोपबहादुर पुनमगर विशाल जो रोल्पा जिल्ला सुनली स्मृति गाउँपालिका वडा नम्बर 8 साबिकको अरेस 4 पुन्टोल निवासी हुनुहुन्छ, उहाँलाई पनि जो कुवेतमा रहने सम्पूर्ण नेपालीहरूबाट 42,384 रुपियाँ सहयोग रकम सङ्कलन गरिदिनु भयो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी सामाजिक कार्यमा अग्रसर पक्कै हुनुहुनेछ भन्न चाहन्छु। र त्यसै गरी एउटा अरेसकै उदाहरणीय व्यक्तित्व जो सहयोगी असाध्यै मनकारी व्यक्तित्व हुनुहुन्छ मुकेश पुनमगरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको यो कदम कदापि नरोकियोस्, सामाजिक कार्यमा यस्तै पाइला तपाईँको चलिरहोस् भन्दै तपाईँ दुवैजनालाई हामी शुभकामना प्रदान गर्न चाहन्छौँ। दर्शकवृन्द, यति बेला तपाईँ सी खबर डेली हेरिराख्नु भएको छ। हामी कार्यक्रमको अन्तिममा आएका छौँ। जसले सहयोग गर्नुभयो उहाँहरू सबैले एकचोटि हामी धन्यवाद दिन चाहन्छौँ र आज यो सहयोग रकम हस्तान्तरणमा आइदिनु भएकोमा सबै दाईहरूलाई एकचोटि हामी धन्यवाद दिन चाहन्छौँ। र सिखबर डेलीलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। नमस्ते।